पटक पटक मिटिङ बसेर हुँदैन, निचोडमा पुग्नुपर्छ। मलाई लाग्छ जहाँसम्म चोर टाढा छैन।
के को टाढा र नजिक, चोर त पत्तै लागिसक्यो नि।
खुत्रुक्कको खबर को हो चोर? मनमा राखेर हुन्छ? कारबाही गर्नु परेन?
कि तेरो पनि मिले मत छ र कुरा लुकाउँछस्?
तिमी चोरको सरदार, ठुलो कुरा नगर।
ओइ, कसलाई चोर भनेको? बढी बोल्छस्?
अब छोरीलाई चोर्न पठाउने तिमी चोरै त हो नि।
कान्छीको केही दोष छैन, दोषी मेरा बुढा हुन्। सुनमाया आमाले सबै कुरा भनिसक्नु भएको छ मलाई।
तपाईँलाई मात्र भन्दा हुन्छ, हामीलाई भन्नु पर्दैन? के हो खास कुरा?
सुनमाया आमालाई गङ्गाराम चोर हो, पुलिसले समातेको छ, अब छुटाउनलाई पैसा चाहिन्छ भनेर झुक्क्याउनु भएछ।
ए, चोर मात्र होइन ठग पनि पो रहेछ। नाम चाहिँ बैकुण्ठे। मलाई झ्वाक चल भने त्यसलाई साँच्चै बैकुण्ठ पुर्याइदिन्छु।
हामी मात्रै तातिएर हुन्छ? खास कुरो के हो आमैले भन्नु पर्यो नि।
मलाई के र, सबैले झुक्क्याउँछन्, ताल परे यही गङ्गेले पनि झुक्क्याउँछ।
ए, चोर त घरमै रहेछ नि त्यसो भएदेखि।
ओए चोरको अनुहार परेका अर्कालाई चोर भन्छस्?
मुख छोड्छस्, च्यातुम तेरो मुख।
तेरै जान्ने आफै थुत्नु।
के को मुखामुख गरिबस्छौ? खेल्छौ भने लाप्पै खेल न। म देखेको पनि धेरै भयो।
एउटा काममा आएको यस्तो गरेर लाप्पा खेल्छन् भात माराहरू।
देखे देखे देखे, मेरो पनि चित्त बुझायो। लो, लापा खेल्ने काम पनि सके केटाहरूले है। अब खास कुरोतिर लागौँ।
अहिलेसम्म मिटिङमा आइपुगेको पनि छैन। बुहारी नानीको कुरो सुन्दा चोर चाहिँ बैकुण्ठ नै हो जस्तो लाग्छ मलाई।
होइन, के भन्नु छ तपाईँहरू? यो एकछिन बैठकमा आउन ढिलो हुँदा चोर मै हुन्छु? नचाहिँदो बोलेको छ, गफ गरेको छ, बसेको छ।
भन्न त अनि चोरको
चोर को हो मलाई के थाहा?
जो चोर उसको ठुलो चोर भन्दै हो रहेछ।
धेर नबोल, तँलाई मुड्क्याउनु नपरोस् अहिले मैले।
लु मुड्क्या त, अर्काका छोरालाई मुड्क्याउँछु भन्दो रहेछ यसले।
तिम्रो पैसा यो ठुली कान्छीले लगेको होइन?
ऐ घोसे, आमाको पैसा लगेको हो तैँले?
हो।
देख्नुभयो तपाईँले, मलाई भन्नुहुन्थ्यो नि।
के देख्यौ भन्छौ? तिमीले त झन् धेर झुक्क्याउन आँटेको थियौ, मैले त अलिकति भए पनि बचाएँ नि।
हो है, 1500 चाहिँ बचाइदिएकै हो यसले मलाई।
थपक्क पैसा फिर्ता दे, कुरो मिलिगयो त।
अनि चोर चाहिँ को त? कि यही कान्छी चोर हो त?
यता सुन्नुहोस्, म सबै कुरा छर्लङ्ग पारिदिन्छु। म अघि यता आइरहेको थिएँ।
आइडिया त गजबको लाउनुभयो काका, फेरि फेरि पनि यस्तै आइडिया लाउँदै गर्नु है, पैसा कमाउनु पर्यो नि।
अनि आइडिया लाउँदिनँ त म। अब हेर, अब म आइडिया लाउने, तँ चाहिँ पैसो कलेक्सन गर्ने। अब जे जति पैसो उठ्छ अब बराबरी बाँड्नुपर्छ। अब अलिकति तँलाई, अलिकति मलाई, अनि अलिकति चाहिँ तेरी काकीलाई।
काकीलाई चाहिँ किन नि काका?
त्यो दिन तेरी काकीले चोर चोर भन्दै नकराकी भए गाउँलेले पत्याउँथे, अनि पैसो आउँथ्यो।
गाउँमा चोर आएको होइन त्यसो भए?
कहाँबाट आउनु चोर? तेरी काकीलाई मट्याङ्ग्राले पुटाङ पारेर हानिदिइरहेको थिएँ, अब मलाई चोर चोर भन्दै कराई गाउँभरि हल्ला चलो, गाउँभरिका मान्छेले पत्याए। अनि यसको फाइदा त लिनु पर्यो नि त हामीले। कुरो त्यसो हो क्या।
ए लिनु काका, यहाँ 3000 छ, मलाई चाहिँ मेरो भाग दिनुहोस्।
अब 3000को कुरो भएपछि तेरो भाग 1000को लम्बरी पर्छ।
अनि मेरो भाग चाहिँ?
तँलाई चाहिने के को भाग?
मेरो पनि भाग लाउँ काका, नत्र सबै गाउँभरि भल्ला गरिदिन्छु म फेरि।
अब तैँले भनेको कसले पत्याउँछ र अनि?
मैले भनेको पत्याउँदैनन्। ए मोबाइलमा भिडियो खिचेको छु तिमीहरूले गफ गरेको।
अब गर्दा पैसो चारजनाले बाँड्नु पर्ने भयो नि त।
म चोरेको ठगेको पैसा लिने मान्छे हो, चाहिँदैन मलाई।
अनि के त?
अब तपाईँ पक्राउ पर्नुभयो काका, अब म पुलिसकोमा जान्छु काका।
ए पक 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 पक, जिस्केर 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 गरेको पो त अब।
अनि यस्तो कुरामा पनि जिस्किन्छन्?
अब यस्तो उस्तो कुरो हुँदैन, जिस्किहाल्यो।
अब पाप गरिहाल्नुभयो काका, अब पुण्य कमाउने हो भने एउटा काम गर्नुपर्छ।
कस्तो पुण्य?
यता सुन काका,
ए ल ल ल गजब।
अनि म चाहिँ
अब तँ पनि घर जान। अब
कसको घर?
तेरै घर नि, के जान्छेस् मेरो घर? त्यसपछि म सिधै यता आएको।
भन्न चाहिँ के भनिस्?
हतार नगर्नु न, यो भन्ने कुरा होइन क्या, देखाउने कुरा हो। ल हिँड्नुहोस्, म तपाईँहरू सबैलाई देखाउँछु। हिँड्नुहोस् हिँड्नुहोस्, उठ्नुहोस्
होइन जाउँ न त हौ, के पो
सबैजना,
जाउँ भने जाउँ न त लु, के चाहिँ
देखाउँछन् हौ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
देखाउँदा न त।
अब अर्थ कर्तव्य चाहिँ नदेखाए।
ऊ त्यहाँ हेर्नुहोस् त,